अब प्रेम गीतमा नि यस्तै भइरहेको थियो होइन, आएर चाहिँ रोकिया थियो, पछि फेरि अदालतबाट फुकुवा पायो, फेरि भयो। यो हुन्छ, यस्तै हुँदै। यो त लामो बिदा थियो नि, 2 दिन थियो, अनि त्यसपछि फेरि शुक्रबार, फेरि शनिबार, फेरि आइतबार भने 4-5 दिन बिदा त तपाईँको त्यत्तिकै गयो नि होइन। 4-5 दिन भनेको त दसैँ जस्तै हुन्थ्यो होइन र?
करोडौँ घाटा लाग्यो है।
करोडौँ घाटा त लाग्यो नि, घाटा त लाग्यो, के गर्नु। मलाई ती त अनौठो लागिरहेको छ कि त्यो सेन्सर बोर्डमा बस्ने मान्छेहरूले हेऱ्यो के घरमा बसेर सही गरिदियो, नत्र त्यहाँ हेरेको भए त दुई दुईवटा फिल्मको एउटै नाम के हो फिल्मको भनेर त लिनु पऱ्यो नि, परेन? एउटा मात्रै होइन, दुइटै निर्मातालाई मार पऱ्यो नि। कमसेकम एउटा निर्माताले त राम्रो इन्सेल मार्न पाउँथ्यो नि, यत्रो दिन बिदा फोकटमा गएन। अब भन्नुहोस् त, एउटा प्रड्युसरलाई त कम मार परेको छ, उसले घरखेत गरेर चाहिँ ल्याएर चाहिँ फिल्म बनाएको छ। हिँड्ने गोरुको पुच्छर निमर्छ भन्छ नि, त्यही हो यो, अरू केही भएको होइन, बुझ्नु भएन?
कहिले अवार्ड पाउनु लाग्यो भन्दाखेरि अवार्डै रोकिदिने होइन।
त्यही त हिँड्ने गोरुको पुच्छर निमर्छ भन्ने कारण त्यही हो, न हिँड्नेलाई केही पनि गर्दैन, हिँड्नेलाई निमर्छ भनेको यही हो। छुट्टीमा मान्छेले यो फिल्म त राम्रो छ, यो चाहिँ हेर्नुपर्छ भन्न मान्छेले ताजे राखिरहेको थियो होला होइन। मेरो बच्चाहरूको छुट्टी छ, बच्चाहरूलाई पनि लिएर गएर हेर्ने त्यो थियो होला। सार्वजनिक बिदा 4-4 दिनको,
टिकट त्यही रूपमा आक्रामक बुकिङ थियो, सबै रातो बलिरहेको थियो।
2 दिन त सबै प्याक भइसकेको देखाइरहेको छ नि। तपाईँ जहाँ हेऱ्यो भने त्यहीँ टिकट लिन लाग्यो भनेदेखि छैन। तर दुःखको कुरा के, यत्रो छुट्टीमा पनि प्रड्युसरले चाहिँ फिल्म चलाउन नपाउँदाखेरि कसले गर्यो, कसरी दर्ता भयो, यो त भएन नि, होइन र?
जस्तो अब यो सेन्सर पासको समयमा पनि त्यो ख्याल गरिएन होइन,
एउटै फिल्म दुई दुईवटा नाम हुन्छ, दुईवटा फिल्म एउटै नाम हुन्छ, के त्यहाँ बोर्डमा रजिस्टर हुँदैन? दर्ता गर्नुपर्छ नि होइन र? दर्ता त हुनुपर्छ,
दर्ता गर्नु पर्यो, प्रदर्शन इजाजत लिनु पर्यो होइन।
लिनु पर्यो। कसरी लियो इजाजत, कसरी दर्ता भयो कि मैले भन्ने खोजेँ, एउटै नाम भएको हो, दुई दुईवटा चलचित्र एउटै नाम कसरी दर्ता भयो?
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ निकै नै वरिष्ठ व्यक्तित्व, आदरणीय व्यक्तित्व, कलाकारिताको क्षेत्रमा लामो समयदेखि सक्रिय थिए र सामाजिक कर्ममा, सामाजिक विषयमा समेत बहस गर्ने व्यक्तित्व रामशरण जंगम सर हुनुहुन्छ। स्वागत गरेँ।
नमस्ते, सन्चै छ।
सन्चै हुनुहुन्छ? भर्खरै सुटिङ सकेर आउनु भएको छ क्यारे होइन? कस्तो रह्यो यो पछिल्लो चरणको सुटिङ यात्रा अथवा अभिनय कर्म?
होइन, मैले अहिले ठुलो पर्दाको त गरेको छैन, किनभने मेरो चाहिँ यो ओपन हार्ट सर्जरी गरेदेखि मैले फाइटहरू त्यस्तो खेल्न नआउने भएको हुनाले मैले चाहिँ जहिले पनि नेगेटिभ रोल गर्ने मेरो चाहिँ क्यारेक्टर भएको कारणले गर्दाखेरि अहिले मैले त्यो फाइटहरू गर्न नसक्ने।
हजुर। ए हजुर हजुर। ए भने अहिले के सिरियलहरू लगायतमा काम, म्युजिक भिडियोमा काम भइरहेछ?
सिरियल, म्युजिक भिडियोहरू गरिरहेको छु।
हजुर। भनेको अब कहिले फेरि ठुलो पर्दामा यहाँलाई देख्न पाउँछ नि त दर्शकले?
अब त्यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको फाइट नभएको क्यारेक्टर रोलहरू भयो भने चाहिँ मैले गर्छु। अब पहिलाको जस्तो चाहिँ अब फाइट खेल्ने, लड्ने, हिर्काउने त्यो चाहिँ मैले गर्नु
हजुर। भनेको केही समयलाई कि अथवा अबको समय नै त्यो बन्द हुने स्थिति बनेको तपाईँबाट?
होइन। अबको समय नै त्यही हुन्छ मेरो। अब मैले क्यारेक्टर रोल बाहेक अरू गर्न सक्दिनँ, किनभने मैले ओपन हार्ट सर्जरी गर्दा त्यो यो करङ नै काटेर फ्याक बनाएको छ होइन।
हजुर। हो हो।
भोलि अलिकति त्यो फाइट स्प्यारिङहरू गर्दाखेरि अलिकति मिस्टेक भयो, लड्दाखेरि भयो भने त्यो फुत्किन सक्छ नि।
हजुर। रिक्सी भयो होइन?
हजुर
स्वास्थ्यलाई ख्याल गरेर तपाईँले अब त्यो निर्णय लिनुभएको छ भनौँ न।
हजुर, धेरै गरियो,
कतिको मिस हुन्छ त?
मिस त हुन्छ नि यार, धेरै मिस हुन्छ।
के हुन्छ त्यो परिपूर्ति चाहिँ कसरी गरिरहनु भएको छ सिरियल लगायत म्युजिक भिडियोमा काम गरेर?
त्यो त म दर्शकको सामु म त आइरहेकै छु नि, सबै दर्शकहरूले नबिर्सुन् भनेर टेलिचलचित्रहरू, म्युजिक भिडियोहरू गरिरहेको छु। मैले गरेको म्युजिक भिडियोहरू प्रायः जस्तो सबै भाइरलै भइरहेछन्।
जस्तो क्यारेक्टर आर्टिस्टका रूपमा चाहिँ फिल्ममा अफर आउने त्यस्तो स्क्रिप्ट पढ्ने कामहरू भइरहेछ कि छैन त्यस्तो?
त्यस्तो छैन अहिले, किन भन्दाखेरि फेरि म फलोअपको लागि म फेरि बाहिर जानुपर्ने स्थिति छ। म यो चैत महिनामा फेरि म फलोअपको लागि
हजुर। भनेको तपाईँ अहिले पछिल्लो चरणमा चाहिँ विशेष स्वास्थ्यमै बढी सक्रिय हुनुहुन्छ, हेरचाह गरिरहनु भएको छ होइन?
त्यो त गर्नै पऱ्यो नि, स्वास्थ्यभन्दा ठुलो के छ र, होइन र?
हजुर। भने कति समय तपाईँ अलिकति घरमै रेस्ट गर्नुभयो यो बिचमा, जस्तो स्वास्थ्यको कारणले?
होइन होइन, म रेस्ट त गरेको छैन। म रेस्ट चाहिँ गरेको छैन होइन, हिँड्छु म दिनमा 6-7 किलोमिटर हिँड्छु।
ए हजुर
म ओपन हार्ट सर्जरी गरेको छु भन्दैमा म बस्नुपर्छ, केही गर्नुहुन्न, चल्नुहुन्न भन्ने छैन।
हजुर
म बिहान उठ्छु, हिँड्छु, अलि हल्का फुल्का एक्सर्साइज गर्छु।
हजुर हजुर
स्टामिना त लिएर राखेको छु, तर स्टामिना छ भन्दैमा मैले फाइट साइट गर्न लड्न चाहिँ अलि गाह्रो हुन्छ मलाई।
हजुर। जस्तो सिरियलको कुरा आयो, पछिल्लो समय धेरै सिरियलहरू निर्माण भइरहेछन् होइन, कस्तो छ त सिरियलको बजार चाहिँ? आम्दानी पनि भइरहेछ कि निर्माताहरूले जसले निर्माण गरिरहनु भएको छ, कतिपय कलाकारहरू आफै पनि निर्माताका रूपमा सिरियलमा आइरहनु भएको छ, के छ सिरियलको बजार चाहिँ?
होइन, राम्रै छ, गरिरहेका छन्। अब त्यो अब विभिन्न तरिकाले गरिरहेछन्, तर मैले चाहिँ लगानी गरेको छैन। म चाहिँ अब किनभने एउटा कलाकारको नाताले दाइ आउनुहोस् न, मैले तपाईँलाई भनेर रोल राखेको छु, तपाईँलाई सुहाउने रोल छ भन्छ, म गरिदिन्छु। घरमा बस्दाखेरि झन् अलिकति कस्तो कस्तो अनुभव हुन्छ, किन भन्दाखेरि फिलिङ आउँछ क्या, ए म रोगी छु, मलाई गाह्रो हुन्छ, मैले चल्नु हुँदैन भनेर पल्टेर बस्यो भने झन् रोगी हुन्छ भनेर म चाहिँ त्यति बरु गइदिन्छु।
हजुर,
थोरै पैसा दिए पनि म भन्छु, म मेरो गाडीमा तेल हालिदियो आएर गरिदिन्छु म भनेर म त्योसम्म पनि गर्छु। र आफू
त्यो मिल्ने मान्छेहरूमा होइन?
त्यही कसैले रिक्वेस्ट गर्दाखेरि जुन आफ्नो साथीभाइहरूले गरिरहेछ तिनीहरूको रिक्वेस्टमा चाहिँ अहिले मैले शिवहरि रोकाले डाइरेक्सन गरेको भन्नै पर्ने भयो।
हजुर,
अनि त्यसपछि गोपी अनि देउता, मैले यस्तो सिरियलहरू गरिरहेको छु,
काम भइरहेछ अभिनय कर्म होइन?
काम भइरहेछ, गरिरहेको छु।
कतिको रमाइलो छ त्यो सानो पर्दाको, अथवा अझ विशेष टेलिसिरियलहरू त अझ युट्युबमा अलिकति आइराखेका छन् होइन, पछिल्लो ट्रेन्ड हेर्ने हो भने टेलिभिजनमा पनि केही मात्रामा छ, तर विशेष युट्युबलाई भनेर नै बनाउन थालिएको छ सिरियलहरू, दर्शकको राम्रो भ्युज पनि पाइराखेको छ। के छ त्यहाँ चाहिँ कतिको इन्जोय गर्नुहुन्छ अभिनय गर्दा?
होइन, म खुसी छु, किनभने मलाई त्यो हिजो ठुलो पर्दामा गरेको जस्तो लाग्छ कि। म ठुलो पर्दामा आउनुभन्दा अगाडि पनि मैले टेली चलचित्र भिडियो फिल्मबाटै आएको हो। मैले पहिला सुरुमा भोजबहादुर भन्ने रतन सुवेदी, मुकुन्द बस्ताकोटीको डाइरेक्सनमा, उहाँ चाहिँ स्वर्गीय भइसक्नुभयो होइन, मुकुन्द बस्ताकोटी उहाँले निर्देशन गर्नुभएको थियो। र मलाई चाहिँ रतन सुवेदीले चाहिँ मलाई यार जंगम खेलौँ न भनेर चाहिँ उहाँले लिएर जानुभएको हो। र म सानो पर्दाबाटै आएको हुनाले मलाई सानो पर्दामा नै खुसी नै छु, म रमाइलो लाग्छ।
हजुर, रमाइलो छ होइन? ठिक छ, तपाईँको अभिनय कर्म यसरी अगाडि बढोस् हामी कामना पनि गर्छौँ। यदि त्यो कथाले मागेअनुसार क्यारेक्टर आर्टिस्टका रूपमा तपाईँ ठुलो पर्दामा देखिने मौका मिल्यो भने हामी पक्कै त्यसलाई पनि स्वागत गर्छौँ, दर्शकहरूले स्वागत गर्नुहुने नै छ होइन? यो पछिल्लो चरण नेपाली फिल्म क्षेत्रले पूर्णबहादुरको सारङ्गी पायो होइन, दसैँमा छक्का पन्जा 5, बाह्र गाउँ, ज्वाइँ साहेब लगायत थुप्रै फिल्महरू पायो, व्यावसायिक रूपमा निकै सफल पनि भए। त्यो बिच हामीले कुराकानी पनि गरेका थियौँ होइन?
गरेको थियौँ। हो,
के छ पछिल्लो अलिकति नेपाली फिल्मको बजार चाहिँ अलिकति बिस्तारै माथिल्लो लेभलमा उक्लँदै गरेको हो, झन्डै अब 100 करोड पुग्न लाग्यो भन्ने पनि छ होइन, वर्ल्ड वाइड रूपमा 85 चान्चुन पुग्यो क्यारे पूर्णबहादुर सारङ्गीको होइन?
धेरै धेरै माथि पुग्यो। नेपाली फिल्मको मार्केट खासै थिएन। हेर्नुहोस्, सुरु सुरुमा हामीले करोड पनि पुर्याउन सकेका थिएनौँ, जबकि हामी 10-12 लाख रुपियाँमा त फिल्म बनाउँथ्यौँ। 20-25 लाख रुपियाँ भयो भने नि हामीलाई पुग्थ्यो होइन। अहिले हामी तपाईँको अब तपाईँले भन्नुभयो कि 80-85 करोड ग्रस गरेँ भन्दा त यो त धेरै ठुलो उपलब्धि हो नि होइन र? मार्केट रहेछ नि, तर के भने दर्शकहरूलाई मनपर्ने चिज दिनु पर्यो र दर्शकहरूलाई हलमा तान्न सक्नु पर्यो,
त्यस्तो फिल्म बनाउनु पर्यो।
त्यस्तो फिल्म बनाउनु पर्यो
पछिल्लो समय के बनि पनि रहेछन्?
भनिरहेको छ।
जस्तो अब अहिले त तपाईँले अघि भन्नु 10, 15, 20 होइन, धेरै 1 करोडको लगानी भयो भने त बिग बजेटको फिल्म भन्थ्यो त्यो बेला होइन, राको कि के समथिङ फिल्म थियो होइन, ठुलो बजेटको भनेर एकदम पब्लिसिटी भएको थियो।
धेरै नि 50 लाखको हुँदाखेरि हो
भनेको अहिले 1 करोडमा त स्टार्टिङ नै हुँदैन भन्छन् होइन
हुँदै हुँदैन नि, कहाँ तपाईँ 1.5 करोडभन्दा घटी त अब हिरोहरूले 50 लाख भन्न थालिसक्यो अनि
होइन भनेको यो समय चेन्ज भइरहेछ, नेपाली फिल्मले फड्को मारिरहेछ होइन।
धेरै।
तर यो फड्को मार्दै गर्दा चाहिँ एकजना उदाउँदै गरेका कलाकार, निकै नै सम्भावना बोकेका, आफूलाई फरक फरक क्यारेक्टरमा पनि दर्शकले रुचाइराखेको प्रदीप खड्का, उहाँको फिल्म रिलिज नाका चाहिँ अलिकति विशेष लफडा हुने गर्छ क्या।
हजुर,
प्रेम गीत टाइम 3 को टाइममा पनि त्यस्तै लफडा भयो, पुजार सार्कीको बेला पनि के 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 कन्ट्रोभर्सीहरू आयो। योचोटि फेरि यस्तो भुमरीमा दलदलमा फस्यो कि अदालतबाट फिल्म नै प्रदर्शनमा रोक लगाइयो है। यो कस्तो यो समाचार सुन्दै गर्दा यहाँलाई के लागेको थियो, मनमा चाहिँ कस्तो महसुस भएको थियो?
मलाई धेरै दुःख लागेको छ। तपाईँको एउटै फिल्म दुई दुईवटा नाम हुन्छ, दुईवटा फिल्म एउटै नाम हुन्छ, के त्यहाँ बोर्डमा रजिस्टर हुँदैन? दर्ता गर्नुपर्छ नि, होइन र? दर्ता त हुनुपर्छ,
दर्ता गर्नु पर्यो, प्रदर्शन इजाजत लिनु पर्यो होइन?
लिनु पर्यो। कसरी लियो इजाजत, कसरी दर्ता भयो कि मैले भन्ने खोजेँ? एउटै नाम भएको हो, दुई दुईवटा चलचित्र एउटै नाम कसरी दर्ता भयो? यो कुरै बुझ्न सकिएन कि कसले गर्यो, कसरी दर्ता भयो, यो त भएन नि, होइन र?
जस्तो अब यो सेन्सर पासको समयमा पनि त्यो ख्याल गरिएन होइन, यो राज्य संयन्त्रबाट अथवा भनौँ प्रशासनिक जो विकास बोर्ड मातहत हुँदै हुँदै आउँछ क्यारे सञ्चार मन्त्रालयसम्म, त्यो समय पनि यदि रोकिदिएको भए आज यो ठुलो दुर्घटनाबाट होइन, यो क्षतिबाट त जोगिन्थ्यो कि भन्ने कतिपयको टिका टिप्पणी यहाँलाई पनि लाग्छ त्यस्तो?
मलाई ती त अनौठो लागिरहेको छ कि त्यो सेन्सर बोर्डमा बस्ने मान्छेहरूले हेऱ्यो के घरमा बसेर सही गरिदियो? नत्र त्यहाँ हेरेको भए त दुई दुईवटा फिल्मको एउटै नाम के हो फिल्मको भनेर त लिनु पऱ्यो नि, परेन? त्यसमा सही गर्नु पऱ्यो नि। अनि के हेरेर सही गरिरहेछ, के हेरेर सेन्सर पास भयो? नामै नहेरिकन के हो त्यहाँ अर्को नाम भनेर राखेर चाहिँ सेन्सर पास भए हुनु पऱ्यो, नत्र त कसरी हुन्छ त्यो? यो त फन्डा त खै के हो, मैले केही बुझ्नै सक्दैन कि अहिले।
अब यो जस्तो हिजो रिलिजको आज रिलिज हुने यो समय जुन हामी कुरा गरिरहेछौँ, यति बेला सिनेमा हलमा अब त्यो लाग्थ्यो, भिड लाग्थ्यो लाग्थेन बेग्लै कुरा भयो, तर भिड लाग्नुपर्ने समय हो नि त होइन? टिकट बुकिङ त्यही रूपमा आक्रामक रूपमा भइरहेको थियो भन्ने पनि छ। अब कतिपय हलले फिर्ता गर्ने कि नगर्ने भन्ने अन्यलता पनि रहेछ। यो अन्तिम समयमा पोस्टपोन हुँदा त निर्मातालाई त ठुलो मार परेको छ नि होइन? त्यो करोडौँ बजेटमा फिल्म बनाउनु भएको छ,
होइन, एउटा मात्रै होइन, दुइटै निर्मातालाई मार पऱ्यो नि। कमसेकम एउटा निर्माताले त राम्रो इन्सेल मार्न पाउँथ्यो नि, यत्रो दिन बिदा फोकटमा गएन। अब भन्नुहोस् त, एउटा प्रड्युसरलाई त कम मार परेको छ, उसले घरखेत गरेर चाहिँ ल्याएर चाहिँ फिल्म बनाएको छ।
राज्यको कर पनि त छुट्यो नि त त्यहाँ त।
कर होइन, राज्यलाई घाटा भयो, प्रड्युसरलाई घाटा भयो, सबलाई घाटै घाटा भयो नि। दर्शकहरूले राम्रो फिल्म हेर्न पाएनन्। यो त एउटा मात्रै होइन नि, सबैलाई असिलो पऱ्यो, सबैलाई मर्का पऱ्यो। यत्रो तपाईँको छुट्टीमा मान्छेले यो फिल्म त राम्रो छ, यो चाहिँ हेर्नुपर्छ भन्न मान्छेले थाहा राखिरहेको थियो होला, होइन? मेरो बच्चाहरूको छुट्टी चाहिँ बच्चाहरूलाई पनि लिएर गएर हेर्ने त्यो थियो होला।
अस्ति कुरा हुँदा तपाईँले पनि त अब हेर्न जानुपर्छ है भन्ने कुरा भइरहेको थियो होइन?
हो नि, हेर्न म नि जानेवाला थिएँ नि, तर अब के गर्ने, अब यस्तै हो। हेर्नुहोस्, यो
तपाईँलाई के लाग्छ आज कति जति यदि राम्रो कलेक्सन हुन्थ्यो भने कति जति घाटा लाग्यो होला यो एक्टर टेक वानको टिमलाई?
करोडौँ रुपियाँ घाट लाग्यो नि। तपाईँको हेर्नुहोस् त, यत्रो हलहरूमा लाग्थ्यो सार्वजनिक बिदा 4-4 दिनको,
सार्वजनिक विधा होइन, टिकट त्यही रूपमा आक्रामक बुकिङ थियो, सबै रातो बलिरहेको थियो।
2 दिन त सबै प्याक भइसकेको देखाइरहेको छ नि। तपाईँले जहाँ हेऱ्यो भने त्यहीँ टिकट लिन लाग्यो भनेदेखि छैन। तर दुःखको कुरा के, यत्रो छुट्टीमा पनि प्रड्युसरले चाहिँ फिल्म चलाउन नपाउँदाखेरि गाह्रो हुन्छ नि, होइन र? कसरी फिल्म माथि जान्छ, कसरी नेपाली फिल्म उँभो लाग्ने भन्ने कुराहरू पनि आउँछ नि यहाँ, आउँदैन र?
त्यही त मैले दिपक राज गिरीको एउटा स्ट्याटस कोट गरेँ, थुप्रै सेलिब्रिटीहरूले लेख्नु भएको छ स्ट्याटस होइन यो विषयमा। सहमति भइदिएको भए हुन्थ्यो होइन, भएन, खैर अघिल्लो दिन चाहिँ नरोकिदिएको भए हुन्थ्यो कि भन्ने खालको आशय पनि छ। अनि धेरै मान्छेहरू चाहिँ अब चाहिँ नेपाली फिल्ममा लगानी गर्नुपर्छ, शेखर गोल्छा जस्तो कर्पोरेट हाउस होइन, त्यो एउटा घराना फिल्म निर्माणमा आएको छ भनेको यो एउटा सुखद सङ्केत छ नि त।
हो नि, धेरै
अघि हामीले कुरा गऱ्यौँ 85 करोड नेपाली फिल्म कलेक्सन गरिरहेछ, तर विदेशबाट नेपाली फिल्म बनाउँछौँ हामी भनेर आइरहनु भएको छ नेपालीहरू नै, तर अब राज्य भनौँ अथवा एउटा यो संयन्त्रबाट चाहिँ रोक भयो, यो दुःखद कुरा छ नि त होइन?
हो नि, होइन, एकदम दुःख। राज्यले त पुरै
अब के हुन्छ नेपाली फिल्मको भविष्य भन्ने पनि अन्यल भयो क्या,
अन्यल भयो कि कतिखेर आएर कहाँनिर गएर धक्का लाग्छ र कसले गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति बुझ्न गाह्रो भयो क्या। र जसले गरेको छ, जसले यो स्थितिमा पुऱ्याएको छ नि, दुई दुईवटा नाम, दुई दुईवटा फिल्मको एउटै नाम राखेर स्वीकृति दिएका छन् नि, तिनीहरूलाई कारबाही हुनुपर्छ। मेरो अरू के भन्नु छैन, कारबाही हुनुपर्छ।
कारवाही हुनु पर्यो।
जसले गल्ती गर्छ त्यसलाई त कारबाही हुनु पऱ्यो नि। एउटाको गल्तीले तपाईँ प्रड्युसर डुबाउने, कसरी आउँछ प्रड्युसर, कसरी नेपाली फिल्मको उत्थान हुन्छ भन्नुहोस् त? यस्तो पनि हुन्छ काहीँ?
के सेन्सरै नभइकन, सेन्सरै पास नभइकन प्रोड्युसरले हलमा फिल्म लगाउन गयो र? होइन नि। तर जसले गर्यो बदमासी त्यसलाई कारवाही हुनुपर्छ। मेरो अरू केही भन्नु छैन।
जसले यो नाम दिने काम गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ कारवाही हुनु पर्यो, अदालतबाट त्यही हुनु पर्यो।
हुनुपर्छ, हो त्यही हुनुपर्छ।
यो दुवैतर्फको माग नै त्यही छ होइन,
र अदालतबाट पनि, सम्मानित अदालतबाट पनि त्यही हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यही हुन्छ र हुनु पनि पर्छ।
न्यायोचित यसको फैसला आउँछ भन्ने आशा गरौँ हामी होइन।
न्याय त पाउनुपर्छ।
अब 22 गते सहमतिको लागि बोलाइएको छ।
त्यो न्याय
जस्तो तपाईँलाई लाग्दैन यो बिचमा चाहिँ सहमति वार्तामा उहाँहरू बस्नुभएको भए यो सम्भावना दुःखद यो वज्रपात जस्तो छ नि त होइन।
हो नि,
यहाँ त एउटा निर्माताको लगानी मात्रै होइन, एउटा हिरोको होइन करियर पनि जोडिएको छ।
सबैको क्यारियर छ नि, सबैको क्यारियर जोडिया छ नि। त्यसमा आइरहेछ राजबल्लभ बिचरा कति पछि उसको र मेरो पहिला गरेको थिएँ एउटा फिल्म, त्यसपछि गरेको राजबल्लभ कोइरालाले गरेको अहिले हो यो
राजवल्लभ कोइराला अमेरिकाबाट आउनु भएको छ, हेर्नु त 12 वर्षदेखि, 12 वर्षपछि, हजुर 12 वर्षपछि उहाँ अभिनयमा फर्किनु भयो।
फर्केको।
तर अब दुःखद परिस्थितिको सामना गर्नु भएको छ, उहाँ पनि निशब्द हुनुहुन्छ, लेखिरहनु भएको छ के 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 होइन, शब्द छैन नि त यहाँ।
के गर्ने, लेख्ने बाहेक अब केही छैन, भन्न सक्ने ठाउँ छैन।
अब अदालतको विरुद्धमा हामी अगाडि बढ्न सक्दैनौँ होइन, बोल्न पनि सक्दैनौँ।
अदालत पुगिसकेको छ, कसले बोल्ने, बोल्न मिल्दैन नि। अदालतको विरुद्धमा कसैले पनि बोल्नै मिल्दैन। अब यो केस त अदालत पुगिसक्यो, अब त जे गर्छ सम्मानित अदालतले फैसला नगरिकन केही हुनेवाला छैन।
दुइटै एक्टर, टेकवान र एक्टरको टिमलाई के भन्नुहुन्छ?
म त यदि तपाईँहरूले पनि गल्ती गर्नुभएको भए चाहिँ यो ठुलो तपाईँहरूले गल्ती गर्नुभयो या भुल पनि हुनसक्छ तपाईँहरूको, र तपाईँहरूले थाहा पाउनु पर्ने थियो कसरी यो भयो। म आश्चर्य भइरहेछ, मलाई पनि आश्चर्यचकितमा छु म पनि। तर यस्तो काम कसैले पनि नगरिदिनु होला। म तपाईँहरूलाई हात जोडेर बिन्ती गरेर भन्छु, यस्तो गल्तीहरू नगरिदिनु होला। तपाईँहरूले गर्दाखेरि अरू प्रोड्युसरहरूलाई पनि असिलो हुन्छ,
मिलेर जानु पर्यो भन्ने होइन।
मिलेर जानु
जस्तो कतिपयले यो टिका टिप्पणी गरिरहँदाखेरि आफ्नो भावनाहरू व्यक्त गरिरहँदाखेरि चाहिँ प्रदीप खड्काको करियरलाई सकाउन, जो चाहिँ स्ट्रगल गर्दै यो लेभलमा आउनु भएको छ, बलिउडमा पनि एक खालको उहाँले आफ्नो क्रेज देखाउनु भयो होइन प्रेमगीत 3बाट, त्यो मान्छेलाई सकाउन एउटा समूह लागिरहेछ, त्यही समूहले चाहिँ फेरि सुनियोजित रूपमा यो खालको षड्यन्त्र गर्यो पनि भन्दो रहेछन्। तपाईँलाई लाग्छ त्यस्तो
हुनसक्छ। हेर्नु केही भन्नै सकिँदैन कि यहाँ कसैले अलिकति हाइलाइट भयो यसलाई छिद्याउने कसरी, कुनै पनि काम गरे यसलाई तल झार्ने कसरी, यस्तो नियतहरू हामी कहाँ भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि म यसै भन्न चाहिँ सक्दिनँ। तर प्रदीप खड्का भाइ अहिले धेरै राम्रो गरिरहेको थियो हो, उसको मार्केट छ, राम्रो गरिरहेको थियो। किनभने राम्रो हुनु भनेको प्रदीपले राम्रो एक्टिङ गरेर दर्शकहरूको मन जितेको थियो कि, त्यसैले गर्दाखेरि प्रदीपले खेलेको फिल्म चल्न गइरहेको कारण त्यही हो। अब त्यो के हो यो बुझ्नै गाह्रो छ।
रोकथोक भएको हुनसक्छ? त्यो उहाँको यो अभिनय जर्नीलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
एकदम राम्रो छ, मलाई एकदम मनपर्छ प्रदीप भाइको जुन अहिले उसले गरिरहेछ नि, एकदम राम्रो छ।
ट्रेलर हेर्दा तपाईँ ताली बजाइरहनु भएको थियो एक दिन, हामी सँगै थियौँ।
मलाई एकदमै मन पऱ्यो, एकदमै खुसी लाग्यो मलाई।
के हुन्छ होला त प्रदीप खड्काको यो फिल्मको रिलिज कहिले होला? 22मा सहमति जुटेपछि हुनेछ कि अथवा बिचमै यो मेलमिलाप भएर होला जस्तो लाग्छ यहाँलाई?
अब मेलमिलाप गरेर नि हुनसक्छ, नभए अदालतले पनि त चाँडै, सम्मानित अदालतले पनि चाँडै फैसला आउँछ होला जस्तो लाग्छ मलाई।
ठिक छ। प्रदीप खड्का र उहाँको फ्यानहरूलाई के भन्नुहुन्छ विशेष तपाईँको अनुरोध? तपाईँ एकजना यो लामो समय नेपाली फिल्म क्षेत्रमा काम गरिराखेको दिग्गज व्यक्तित्व होइन, अभिभावकै भनौँ होइन, मार्गदर्शकका रूपमा तपाईँले दिएका शब्दहरू पनि उहाँहरूलाई त्यो काम लाग्न सक्छ। प्रदीप खड्का यदि यो हेरिरहनु भएको छ भिडियो हाम्रो भने, तपाईँको बोली सुनिरहनु भएको छ भने प्रदीप खड्का र उहाँको शुभचिन्तक जसले चाहिँ यो फिल्म चल्नुपर्छ, यो फिल्म हामी हेर्न जान्छौँ फर्स्ट डे फर्स्ट सो भन्ने सोच राख्नु भएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
धैर्य धारण गर्नुहोस्, आउँछ यो फिल्म प्रदीप भाइको, तपाईँहरूले एक्टिङ हेर्न पाउनुहुन्छ। यही म तपाईँहरूलाई भन्न चाहन्छु, धैर्य धारण गरिदिनुहोस् 2-4 दिन।